हरेक कार्यक्रममा ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई हामीले सम्मान गर्ने गर्छौँ। ती आफ्नो प्राणको बलिदानी गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको साथसाथै यस क्याम्पसले यस एक वर्षमा हामीले कैयौँ आजीवन तथा साधारण सभा सदस्यलाई गुमाउन बाध्य भएका छौँ, सदा सदाका लागि गुमाउन बाध्य भएका छौँ। यस वर्षमा हामीले योगानन्द उपाध्याय, हिरामणि आचार्य, लीला पौडेल, देवबहादुर छेत्री, लीला देवी सुवेदीलाई हामीले सदा सदाका लागि गुमाउन विवश भएका छौँ। उहाँहरूले यस क्याम्पसको चौतर्फी विकासका लागि पुर्याउनु भएको योगदानको सम्मान स्वरूप र उहाँहरूको श्रद्धाञ्जली स्वरूप सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू समेतको एक मिनेट उठेर मौन धारणका लागि मैले सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको विशिष्ट अतिथिज्यूको कार्यव्यस्तताको कारणबाट हामीले कार्यक्रमलाई केही तलमाथि पार्नुपर्ने आवश्यकता महसुस भएको छ। क्याम्पसको शैक्षिक, भौतिक, आर्थिक प्रतिवेदन पश्चात अतिथिहरूको मन्तव्य हुनुपर्थ्यो, तर कार्यव्यस्तताको कारणले हामीले सरक मरक पारेका छौँ। यस ऐतिहासिक 13औं वार्षिक उत्सवको अवसरमा आफ्ना महत्त्वपूर्ण भनाई राखिदिनुहुनका लागि मैले आजका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व कञ्चन गाउँपालिकाका अध्यक्ष श्री गोकर्ण बहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जनसमुदाय, वास्तवमा हामीलाई गौरव लाग्छ जति बेला यो क्याम्पसको स्थापना गर्ने सोच हाम्रा अग्रज अभिभावकज्यूहरूले उठाउनुभयो र यो विकट क्षेत्रमा त्यति बेला क्याम्पस पढ्न बुटवल जानुपर्ने, रामापुर जानुपर्ने अवस्थाबाट हामीले यहाँका गरिब पिछडिएका वर्गहरूका छोराछोरीहरूलाई, छोरा बुहारीहरूलाई, छोरीहरूलाई यहीँ पढ्ने वातावरण बनाउनको लागि हाम्रा अग्रजहरूले जुन भूमिका खेल्नु भएको छ यो सधैँ सधैँ अविस्मरणीय छ, सधैँ सधैँ अविस्मरणीय रहन्छ। उहाँहरूको योगदान हामी कहिल्यै पनि भुल्न सक्दैनौँ। हामीले जुन प्रयासबाट यो क्याम्पस, मलाई लाग्छ यो यताको जुन बिल्डिङ छ यो सबै जनताको खुन पसिना मिसिएको छ, सरकारी पैसा सायद यहाँ मिसिएको छैन, यहाँ जनताको खुन पसिना मिसिएको छ। मलाई लाग्छ म जति बेला यो क्याम्पसको, यो बहुमुखी क्याम्पसको अध्यक्ष भएँ, झन्डै 4 वर्ष म यो क्याम्पसको अध्यक्ष भएँ। मैले यो अगाडिको प्रशासनिक भवन स्वर्गीय रामनाथ ढकालज्यूले बडा ठुलो प्रयासबाट यो बिल्डिङ हामीले पार्न सफल भएका हौँ, बनाएका हौँ। यो भवनको माथिल्लो तला पनि ढलाइ भएको थिएन, त्यो ढलाइ गर्ने कामहरू भयो। क्रमिक रूपमा हामीभन्दा पछि आउने व्यवस्थापन समितिहरूले यसलाई अझै बढाउने कामहरू गर्नुभएको छ, अझै यसलाई बढाएर लैजानु पर्ने हुन्छ। मलाई लाग्छ यो क्याम्पसको शैक्षिक गुणस्तर बढाउने काममा प्राध्यापक साथीहरूको जुन अहम भूमिका छ यो अविस्मरणीय छ। उहाँहरू लाग्नु भएको छ, निरन्तर खट्नु भएको छ। यो नाम चम्काउने काममा उहाँहरूको अहम भूमिका छ। जति बेला म अध्यक्ष भएको थिएँ, हाम्रो चुरामणि शर्मा सरलाई मैले यहाँको क्याम्पस प्रमुख तपाईँ बनिदिनुपर्छ भनेर उहाँलाई क्याम्पस प्रमुख बनाइयो र उहाँ अहोरात्र खटेर जुन प्रयास गर्नुभएको छ, सायद मलाई लाग्छ अब उहाँ छिटै यो क्याम्पस प्रमुखबाट बिदा हुने मसँग कुरा राखिसक्नु भएको छ। सर म अब छोड्दैछु भन्नुभएको छ। पोहोर साल हामीले उहाँलाई जबरजस्ती एक वर्ष हामीले बढाइदिएका हौँ, तपाईँले गर्नुपर्छ। तर अहिले अब उमेरले पनि उहाँलाई साथ नदिएको कुराहरू भएको छ। र यो क्याम्पस अब तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु, हाम्रा चन्दादाताहरू, हाम्रा अग्रजहरूलाई म भन्न चाहन्छु, अब यो क्याम्पसको शैक्षिक गुणस्तर, भौतिक पूर्वाधारहरू हाम्रो पुगेको छ। हामीले भनेका छौँ अब यो क्याम्पस माविलाई हस्तान्तरण गरेर यो क्याम्पस हामीले अब अर्को ठाउँमा सार्ने कुराहरू, अब यसको जग्गा थोरै भएको छ, यसलाई अर्को ठाउँमा सार्ने हामीले योजना बनाइराखेका छौँ। र यो क्याम्पसलाई क्युएमा लैजानको लागि मैले अस्ति बैठकमा हाम्रो क्याम्पस प्रमुख सरले, सहायक क्याम्पस प्रमुख सरले भन्नुभयो, तपाईँहरूले यो क्युएमा लान यसको गुणस्तर, यसलाई अझै यसलाई राम्रो व्यवस्थित बनाउनको लागि कसरी यसलाई अगाडि बढाउन सकिन्छ। अहिलेको हाम्रो बजेटले, हाम्रा पैसाले अब तलब खुवाउन पनि पुग्दैन। र मैले भनेको छु यो क्याम्पसलाई क्युएमा लैजाने प्रयासहरू गर्नुहोस्। होल टाइमर शिक्षकहरू, अब पार्ट टाइम शिक्षक प्राध्यापकबाट यो अब चल्न गाह्रो पर्छ। तपाईँहरूले फुल टाइम टिचर राख्नुहोस्, पैसाको अभाव हुन दिँदैन भनेर मैले घोषणा गरेको छु। गाउँपालिकाबाट आवश्यक पर्ने यसको बजेटको लागि र फुल टाइमर यदि टिचर राखिएन भने हामी सहयोग गर्ने पक्षमा छैनौँ। फुल टाइमर टिचर जति राखिन्छ त्यसको व्यवस्थापन गर्ने जिम्मा हामीले लिन्छौँ। त्यसो भएर अब यो क्याम्पसको भविष्य उज्जवल हुनुपर्छ। यो क्याम्पसलाई हामीले अगाडि बढाउनको लागि हामी सबै खट्नुपर्छ। हामीले आधा पेट खाएर वास्तवमा यो भेगका जनताहरूले जुन प्रयास गर्नुभएको छ, मैले गजडीमा पारी भने मैले उहाँका सबै नेताजीहरू पनि यहाँ हुनुहुन्छ, उहाँका आदरणीय नेताहरू, हजुरहरूको प्रयास, मैले त्यहाँ कृषि क्याम्पस खोल्नुहोस्, गाउँपालिकाले 50 लाख रुपियाँ दिन हामी सुरुमै तयार छौँ भनेर मैले घोषणा गरेको थिएँ। यहाँ प्राविधिक शिक्षा जनताले खोले, यत्रो क्याम्पस जनताले बनाएको छ, हामीले उहाँ पनि प्रयत्न गरिराखेका छौँ कृषि क्याम्पस खोल्नुपर्छ, गाउँपालिकाले के गर्नुपर्छ। मान्य खिमलाल भट्टराईज्यूसँग मैले कुरो राखेँ, उहाँले युनिसेफको नेपाल हेर्ने डाइरेक्टरसँग कुरा गरिसक्नु भएको छ, कसरी यो कृषि क्याम्पसको लागि भवनहरू, भव्य भवनहरू पारिदिन पर्यो। हामी सधैँ यो सँगै योजना आयोगमा गएका थियौँ, उहाँले योजना आयोगको उपाध्यक्षसँग पनि कुरा गर्नुभयो। समग्र विकास म दावाका साथ भन्छु, 5 वर्षभित्र, 5 वर्षको हाम्रो कार्यकालभित्र कञ्चन गाउँपालिकामा हामीले हेर्ने लायकको, अनुभव गर्ने लायकको हरेक क्षेत्रको विकासको लागि हामी अग्रसर भएर अगाडि बढेका छौँ। रात दिन भनेका छैनौँ, हामी लोभ लालचमा फसेका छैनौँ। समग्र यहाँको विकासको लागि हाम्रा माननीय सांसद खिमलाल भट्टराईजी, माननीय भरत कुमार शाह, भूमेश्वर ढकाल, हामी सबैलाई भनेका छौँ, उहाँहरू लाग्नु भएको छ। विशेष गरेर मैले माननीय खिमलाल भट्टराईज्यूलाई भनेको छु, हाम्रो यो क्षेत्रको विकासको लागि अब तपाईँको जिम्मा हो, हामीले अब तपाईँको सहारा खोजिराखेका छौँ, यो कुरा हामीले गरेका छौँ। र यो क्याम्पसलाई, यो कञ्चन गाउँपालिकाको गहना हो, एउटा मात्रै क्याम्पस हो, यसलाई हामीले डुब्न दिँदैनौँ। हामीले यसलाई अगाडि बढाउने कुराहरूमा हामी प्रतिबद्धता जाहेर गर्छौँ। तपाईँहरूले यो क्याम्पसलाई क्युएमा अगाडि बढाउने कुराहरू गर्नुहोस्, तपाईँहरू चिन्तित हुन पर्दैन।
भोलि पैसाको समस्याका कुराहरू लिएर चिन्ता जाहेर नगर्नुहोस्। यहाँ बनाउने कुराहरू, पढाउने कुराहरू, गुणस्तर काम गर्ने कुराहरू तपाईँहरू लाग्नुहोस्। यसमा हामीले साथ दिन्छौँ र अलि समय पनि हतार छ, वक्ताहरू पनि धेरै हुनुहुन्छ, नेतागण पनि हुनुहुन्छ। चुरामणि सरले मैले प्रतिवेदन पेश गरेर सर बोलिदिएको भए जाति हुन्थ्यो भन्नुभयो। म निस्किहाल्नु पर्ने भएको कारणले पनि मैले थोरै कुरा राख्न खोजेको हो। म अन्तमा हाम्रा आदरणीय बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, हामीले सम्झेका छौँ जति बेला यज्ञ भएको थियो, महायज्ञ भएको थियो, कसरी खाई नखाई यो क्याम्पसलाई चन्दा दिनुभयो। आज हामीले बिर्सन हुँदैन, सधैँ सधैँ सम्झनुपर्छ। बुवा आमाहरू, मैले यो महायज्ञ भइराखेको थियो, एकजना वृद्ध बुवाले भन्नुभयो, बाबु यहाँ आऊ भन्नुभयो। त्यति बेला म गएँ, छोरालाई सम्झाइने पर्यो, मैले 2 कट्ठा खेत दिने थिएँ, मेरो पनि नाम राख्न थियो भन्नुभयो। मैले कन्भिन्स गराइदिएँ, उहाँले दिनुभयो। हामी जन्मेर मर्ने हो एक दिन, नाम राख्नुपर्छ, केही न केही काम गरेर हाम्रो मृत्यु हुनुपर्छ, जसले जीवन जीवन आजीवन सम्झना रहिरहोस्। मलाई धन्यवाद दिन मन लाग्छ हरिकला थापाज्यूलाई। जति बेला म अध्यक्ष थिएँ, हरिकला थापाज्यूलाई मैले भने, चुरामणि सर र म गएर भन्यौँ, कपिल सर पनि हुनुहुन्थ्यो, तपाईँले केही न केही यो क्याम्पसलाई दिनु पर्यो, यो पुस्तकालय तपाईँको श्रीमान बलबहादुर थापाज्यू अत्यन्त भद्र व्यक्ति हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। हामीले उहाँलाई अनुरोध गऱ्यौँ, उहाँले भन्नु सर कति पैसा दिनुपर्छ मैले भन्नुभयो, जति दिनुहोस् भन्दा उहाँले सायद 7 लाख पैसा दिनुभएको छ। म कञ्चन गाउँपालिकाको तर्फदेखि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले मेरो बुवाको नाममा हरैया माविमा पुस्तकालय, गगन पुस्तकालय निर्माण त्यहाँ पैसा चन्दा दिएर एउटा नाम राखेको छु। हामी जति सक्छौँ 1 रुपियाँदेखि लिएर 10 लाख, 20 लाख, 50 लाख, 1 करोडसम्म जति सक्छौँ, जति औकात छ, तपाईँहरूले आजैका दिनदेखि नाम एउटा राखेर हाम्रा भावी पुस्तालाई कम्तीमा पनि सम्झने योग्य कामहरू गरेर तपाईँहरूको मृत्यु हुनुपर्छ। यही भनेका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथिलाई यसरी अध्यक्ष तथा क्याम्पस प्रमुखलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी उपाध्यक्ष कञ्चन गाउँपालिकाका उपाध्यक्ष गोमा तरामुलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो सटिक भनाइका लागि यस क्याम्पसका सञ्चालक समितिका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष लीला कुमारी पौडेललाई हार्दिक अनुरोध गर्दछु। अत्यन्तै सटिक भनाइका लागि हार्दिक अनुरोध गर्दछु।
आज हामी यो क्याम्पसको 13औं वार्षिक उत्सव समारोह मनाउन गइरहेका छौँ। आज यो क्याम्पस स्थापना गरेको 13 वर्ष पुगिसकेको छ। अघि नै हाम्रो गुरु आदरणीय गुरु गोकर्ण बहादुर छेत्रीज्यूले भनिसक्नुभयो, जसले हिजोका दिनमा, जसले स्थापना कालमा आफ्नो खाने मानवबाट मानव मुठी गरेर जोगाएर, मानव मुठी जोगाएर निर्माण गरेको क्याम्पस आज यो अवस्थामा पुर्याउन पाएका छौँ। यसको स्थापना कालमा अध्यक्ष हुनुभएका हाम्रा नगेन्द्र बहादुर लामिछानेज्यू, जुन अहिले हाम्रो कञ्चन गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हाम्रो दोस्रो कार्यकालको अध्यक्ष गोकर्ण बहादुर छेत्रीज्यू हाम्रो कञ्चन गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। र हामीले अझै आज हामीले यस्तो प्रमुख अतिथि पाएका छौँ, जसले शिक्षाको क्षेत्रमा विशेष चासो रुचि देखाउने र शिक्षालाई केही गर्नुपर्छ भन्ने माननीय खिमलाल भट्टराईज्यू र यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन स्वीकार्नुहोस्। म यहाँहरूमाझ धेरै लामो कुराहरू राख्दिनँ। हाम्रो हरैया बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय गुरु चुरामणि शर्माज्यूले राख्नुहुनेछ। म केही कुराहरू तपाईँ बिचमा अभिवादनको मात्र अर्थ तपाईँहरू माझमा राख्नेछु र मेरा भनाइहरू अन्त्य गर्नेछु। अभिवादन अ भनेको हामी यो राष्ट्रका र यो समाजका विशेष गरेर यो हरैया बहुमुखी क्याम्पसका अभिन्न अङ्ग हौँ। हामीले यो क्याम्पसलाई विकास गर्नको लागि, यसको समृद्धि गर्नको लागि हामी अभिन्न अङ्ग भएर लागिरहेका छौँ। हामी यहाँ जे जति उपस्थित छौँ, यो समाजमा छौँ, यो कञ्चन गाउँपालिका छौँ, हामी यो जिल्लावासी र यो जसले यसलाई सहयोग पुर्याउनु भएको छ उहाँहरू यो क्याम्पसको अभिन्न अङ्ग हो। हामी कसैमा पनि भिन्नता छैन, हामी सबै मानव हौँ। हामी सबैको उद्देश्य भनेको क्याम्पसलाई कसरी हुन्छ राम्रो स्तरीय गुणस्तरीय शिक्षा प्रदान गराउने र यो क्याम्पसलाई एउटा नमुना बनाउने हामी सबैको एउटै उद्देश्य हो। हामी कसैमा पनि भिन्नता छैन, हामी सबै मानव हौँ। बा हामी जहिले पनि वास्तविकतामा अडिएर कुराकानी छलफल गर्नुपर्ने हुन्छ। कुरा गर्यो भने त जति पनि लामो हुन्छ, जता लए पनि जान्छ। तर हाम्रो उद्देश्य भनेको यो क्याम्पसलाई कसरी गुणस्तरीय शिक्षा दिने, यहाँका भाइ बहिनीहरू विश्व बजारमा कसरी प्रतिस्पर्धी बनाउने, यहाँको शिक्षालाई कसरी राम्रो बनाउने, कसरी यहाँ विभिन्न कार्यक्रमहरू ल्याउने जस्ता कुरामा चाहिँ हामी सबैको वास्तविकता भनेको कसरी गुणस्तरीय शिक्षा प्रदान गर्ने र यो क्याम्पसको चौतर्फी विकास गर्ने भन्ने आजको हाम्रो प्रमुख वास्तविकता हो। र अर्को भन्ने गरिन्छ दयनीय अवस्था। यहाँ विशेष गरेर हाम्रो दयनीय अवस्थामा तलब खुवाउन सकिएन, विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या कम भयो भने रेगुलर आम्दानीको स्रोत भनेको विद्यार्थी भाइ बहिनी हो। विद्यार्थी भाइ बहिनी भइदिएन भने हाम्रो आम्दानीको अन्य स्रोतहरू त्यस्तो दिगो स्रोत हामी माझमा छैन र हामीले भन्ने गर्छौँ हामी दयनीय अवस्थामा छौँ। त्यो दयनीय अवस्थाबाट माथि उठ्नको लागि हामी माझमा अघि नै कञ्चन गाउँपालिकाको अध्यक्ष आदरणीय गुरु गोकर्ण बहादुर छेत्रीज्यूले भनिसक्नु भएको छ, तपाईँहरू आर्थिक रूपमा चिन्ता नगर्नुहोस्। जुन कुरा गुणस्तरीय सुनिश्चितता प्रमाणपत्र लिनको लागि विभिन्न कामहरू यहाँका भौतिक सुविधादेखि लिएर विद्यार्थीलाई ओरिएन्टेसन, शिक्षकलाई ओरिएन्टेसन, अभिमुखीकरण अनि त्यसै गरी प्राध्यापकज्यूहरूलाई अभिमुखीकरण तालिम, विभिन्न तालिमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो तालिमको लागि बजेटको आवश्यकता पर्दछ। उक्त बजेटको लागि हाम्रा आदरणीय गुरु कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीले हामीलाई विश्वस्त दिलाएर जानुभएको छ। हामी उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अझै हामीलाई योभन्दा ठुलो बजेटको विश्वसनीयता दिलाउनको लागि हाम्रा प्रमुख अतिथि बाँकी नै हुनुहुन्छ। त्यसै गरी गर्न नसक्ने कुरा यो समाजमा, यो धरतीमा केही पनि छैन। तर के काम गर्ने हो, आफूले गर्ने कामसँग सम्बन्धित ज्ञान र सिप हुन जरुरी छ। त्यसै गरी हामीले जुन कुरा हामीले यो क्याम्पसलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने र गुणस्तरीय सुनिश्चितता प्रमाणपत्र लिने कुरामा हामी लागिरहेका छौँ। त्यसको लागि गर्न नसकिने केही छैन। हाम्रो साथमा माननीय खिमलाल भट्टराईज्यू, त्यसै गरी कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीज्यू, भरत कुमार शाहज्यू, फखरुद्दिन खाँज्यू, उहाँहरूको साथ र सहयोग हामीलाई सधैँ रहनेछ र हामीले यो क्याम्पसलाई एउटा नमुना क्याम्पस बनाउनको लागि सफल हुनेछौँ भन्ने भनाइ राख्दै यहाँहरू सम्पूर्णलाई पुनः अभिवादन। म छोटकरीमा पुनः भनिदिन्छु, हामी यो राष्ट्रका अभिन्न अङ्ग हौँ, यो समाजका, यो देशका र विशेष गरी यो क्याम्पसका हामी अभिन्न अङ्ग हौँ। हामी कसैमा भिन्नता छैन, हामी सबै मानव हौँ। यही क्याम्पसको समग्र विकासको लागि खटिएका व्यक्तित्वहरू हौँ। हामी जहिले पनि वास्तविकतामा अडिएर हामी कुराकानी छलफल गर्छौँ। हाम्रो वास्तविकता भनेको क्याम्पसको वृद्धि र विकास गर्नु हो। दयनीय अवस्थाबाट माथि उठ्नको लागि, हामी जुन अवस्था छ त्यो अवस्थाबाट माथि उठ्नको लागि नभनेको गर्न नसक्ने केही छैन। हामी माझमा तपाईँ हामी सबैको सहयोग रह्यो, साथ रह्यो भने हामीले सबै काम गर्न सक्छौँ। र यहाँ सम्पूर्ण चन्दादाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो जसले यो क्याम्पसलाई सहयोग गरेर यहाँसम्म पुर्याउनु भएको छ, म उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। पुनः पुनः उहाँहरूलाई हृदयदेखि नमन गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
13औं वार्षिक उत्सव समारोहमा यस क्याम्पसको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म यस क्याम्पसका क्याम्पस प्रमुख चुरामणि शर्मालाई हार्दिक अनुरोध गर्दछु।
यस क्याम्पसले मिति 2064 साल 12मा त्रिभुवन विश्वविद्यालयबाट स्वीकृति प्राप्त गरी 2064 साल मङ्सिर 3 गतेका दिन औपचारिक रूपमा पठन पाठन सुचारू गर्यो। सुरुमा शिक्षाशास्त्र संकाय मात्र सञ्चालन भएकोमा 2067 सालबाट बीबीएस समेत थप गरिएको छ र क्याम्पस सञ्चालनमा तदर्थ समिति र त्यसपछि गठित सञ्चालक समितिले खेलेको भूमिकाप्रति क्याम्पस परिवार आभार प्रकट गर्दछ। क्याम्पसको दिगो नियमित आर्थिक स्रोत नहुनाले क्याम्पस सञ्चालनमा निकै कठिनाई भइरहेको अवस्थामा धमिनेताल सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत ब्लक नम्बर 1 र 2 मा पर्ने करिब 27 हेक्टर जग्गा आय आर्जनका निमित्त क्याम्पसमा ल्याउने काम भएको छ। हाल सो जग्गामा पोखरीको निर्माण गरी ठेक्का दिएको छ, तापनि आय आर्जनको थप कार्यक्रमहरू गर्न सकिरहेको अवस्था छैन। मैले यहाँ यो हाम्रा विगतदेखि वर्तमानसम्म मतलब क्याम्पस सञ्चालक समितिका पदाधिकारीज्यूहरू यहाँ सबैको हातमा भएको हुनाले म यहाँ धेरैले अलि फास्टमा गर्नुहोला भनेको हुनाले म सबै पढेर म सुनाउनु भन्दा पनि सबैको हातमा भएको हुनाले आफै एक फेरि अध्ययन गरिदिनु होला। मैले यी कुराहरूलाई यहाँ छोडेर म एकैचोटि क्याम्पस सभा सदस्य तथा आजीवन सदस्य सम्बन्धमा केही भन्न चाहन्छु। वर्तमान क्याम्पस आजीवन साधारण सभा सदस्य तथा साधारण सभा सदस्यहरूको सङ्ख्या 211 रहेको बेहोरा वर्तमान क्याम्पस यहाँहरूमा उल्लेख गर्न चाहन्छु। 211 भएको बेहोरा यहाँहरूमा उल्लेख गर्न चाहन्छु। साथै क्याम्पस साधारण सभा सदस्य बन्नका लागि यस वर्ष न्यूनतम रु 20,000 र आजीवन सदस्य बन्न रु 35,000 लाग्ने समेत जानकारी गराउन चाहन्छु। क्याम्पस सभा सदस्य योगानन्द उपाध्याय, लीला पौडेल, हिरामणि आचार्य, देवबहादुर छेत्री, लीलादेवी सुवेदीको यसै वर्ष दुःखद निधन भएकोमा क्याम्पस परिवार यहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछ। र यस क्याम्पसको सामान्य आर्थिक पक्षमा विद्यार्थीहरूबाट लिइने विभिन्न शुल्कहरू बाहेक क्याम्पसको अन्य आम्दानीका विभिन्न स्रोतहरू खासै नभएकोले क्याम्पसले सामान्य सञ्चालन खर्च समेत धान्न सकिरहेको अवस्था छैन। आर्थिक अवस्था कमजोर भएका कारण प्राध्यापक तथा कर्मचारीहरूलाई